नेपालबाट भारततर्फ गएको बाख्राहरू समातिएको थियो। यो चाहिँ तस्कर नभएर चाहिँ यो यहाँका व्यापारी
रूपमा पनि पशु ढुवानी सम्बन्धी मापदण्डको विपरीत हुने गरी ढुवानी भएको छ भने कारबाही अगाडि बढाउन पनि म निर्देश गर्दछु।
ताजा वीर्य उत्पादन गरेर किसानलाई सहजीकरण गर्ने व्यक्ति म हो।
तर्फ गएको बाख्राहरू समातिएको थियो। यो चाहिँ तस्कर नभएर चाहिँ यो यहाँका व्यापारीहरूले इन्डियातर्फ बाख्रा लगेको, यहाँको प्रडक्ट इन्डिया प्रवेश गर्दै गरेको प्रडक्ट पनि समातिएको थियो। हामीले चाहिँ हाम्रो डोमेस्टिक चाहिँ लाइभस्टक सेक्टरलाई अगाडि बढाउने हो। यो तस्कर नभएर यहाँको प्रडक्टलाई चाहिँ बाहिर दिन जानलाई कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ, त्यसतर्फ यहाँहरूको हामी सबै स्टेक होल्डरहरूको मैले राय पनि लिन चाहन्छु। यो तस्कर नभइकन हाम्रो प्रडक्ट चाहिँ इन्डिया जान खोजेको छौँ र पुनरुदयमान रोगहरूलाई चाहिँ रिइमर्जिङ डिजिजेसहरू भनेर हामीले बुझ्नु पर्दछ भने हाइली प्याथोजेनिक भनेको अति सङ्क्रामक रोगहरूलाई हामीले हाइली प्याथोजेनिक इमर्जिङ डिजिजेस भन्छौँ। जसो जुन हाम्रो आवधिक योजना छ जसअनुसार चाहिँ हाम्रो देश नेपाल चाहिँ माछा, दुध, मासु तथा अन्डाको उत्पादनमा वृद्धि भई मुलुक चाहिँ आत्मनिर्भर उन्मुख रहेको यो चाहिँ पिरियोडिक प्लानले पनि यसलाई दर्शाएको छ। यद्यपि हामीसँग केही चुनौतीहरू, च्यालेन्जेसहरू चाहिँ रहेका छन्। जस्तै विभिन्न च्यालेन्जमा चाहिँ यो इमर्जिङ एन्ड रिइमर्जिङ लाइभस्टक डिजिजेसहरूको च्यालेन्जिङ चाहिँ यो सेक्टरले भोग्नु परेको एउटा समस्या छ। त्यसै गरी हाइली प्याथोजेनिक इमर्जिङ डिजिजेसहरू र ट्रान्सबाउन्ड्री एनिमल डिजिजहरू।
प्रमुखहरू हुनुहुन्छ होइन, अब उहाँहरूले पनि सक्दो काम गरिराख्नै भएको छ, तर यो खुल्ला बाेर्डर भएको कारणले सबै छेक्न त असम्भवै होला। यो एक ठाउँमा बस्नुहुन्छ, अर्को ठाउँबाट ल्याएर चाहिँ हालिदिएको छ। हामीलाई समस्या चाहिँ सबैभन्दा यसमा देखा परेको छ। अब पशुमा इनब्रिडिङबाट बचाउनको लागि नेपालमा पुराना जातका बङ्गुरहरू सबै मासिँदै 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 गइसके। इनब्रिडिङ भनेको हाड र नाताको सम्बन्धबाट सबै पशुहरू भिँदै गइसकेपछि अब यसलाई नयाँ जातको बङ्गुर हामीले थर्ड कन्ट्रीबाट विदेशबाट ल्याउनु परेपछि त्यो जिनिस पनि सुधार राख्नको लागि यो क्वारेन्टाइनको सबैभन्दा पहिलो आवश्यकता मैले पाएँ। अब हामीमा एकदमै स्ट्रिक्ट गरेर चाहिँ कुनै कुरा आवत जावत गर्न दिउन, हाम्रो पशु पनि बाहिर लाँदाखेरि राम्रोसँगले चेक जाँच भएर मात्रै त्यहाँ लगियोस् भन्ने मेरो चाहिँ भनाइ पनि हो।
पेनिट्रेट गर्न सक्नुपर्छ, त्यसका लागि अगाडि बढ्दाखेरि चाहिँ हुन्छ भन्ने पनि एउटा फिडब्याक तपाईँहरूबाट अहिले मैले पाएँ। क्वारेन्टाइन बाहेकको ठाउँहरूबाट ओसार पसार गर्ने भन्ने विषय पनि राख्नुभयो। त्यो खुल्ला सिमाना छ, खुल्ला सिमानाले गर्दाखेरि र विशेष गरी हाम्रो त कस्तो सिचुएसन भयो भने बाढी आएको बेलामा चाहिँ हामी दुखी हुनुपर्ने हुन्छ, तर बाढी आएको बेलामा चाहिँ यो सीमा क्षेत्रमा आवत जावत कम हुने भएकोले तस्करी पनि कम हुने, लुकेर भाग्ने पनि कम हुन्छ भन्ने पनि एउटा समस्या थियो, मतलब एउटा अवसरको रूपमा हामीले हेर्ने गरेका छौँ। तथापि हाम्रो यो 64 किलोमिटरको जुन खुल्ला सिमाना छ त्यसमा हाम्रो सशस्त्र प्रहरी, नेपाल प्रहरी, त्यसपछि सूचना सङ्कलनको लागि हाम्रो राष्ट्रिय अनुसन्धान सबै हामी खटिरहेकै छौँ। सकेसम्म त्यसलाई चाहिँ हामीले भन्सारको च्यानलबाट मात्रै निकासी र पैठारी गर्ने गरीको हामीले व्यवस्थापन गर्नुपर्छ। हामीले यसरी भनिरहँदा, अघि नै मैले भने यहाँहरूलाई, हामीले यो भनिरहँदाखेरि हामीले त्यो भन्सारको लिगल च्यानलबाट प्रचार प्रसार, त्यसलाई प्रोत्साहन गर्ने कुरा, त्यसलाई लिगल च्यानलबाट जानुपर्छ भन्ने कुरा हामीले कति प्रशिक्षित गर्न सक्छौँ, कति उसलाई हामी डोर्याउन सक्छौँ, त्यो कुराले पनि क्वारेन्टाइनको र मानव स्वास्थ्यमा जुन पशुको ओसार पसारबाट हुन सक्ने रोगहरू छ त्यसको नियन्त्रणको लागि हामी काम गर्न सक्छौँ जस्तो मलाई लाग्छ। त्यसैले यसमा पनि हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। पशुको ओसार पसार ढुवानी सम्बन्धी जुन मापदण्ड छ त्यो मापदण्डको परिपालनाको लागि चाहिँ यहाँहरूलाई कस्तो प्रकारको सहयोग चाहिन्छ त्यो सहयोग हामी दिन तयार नै छौँ। र विशेष गरी हाम्रो ट्राफिकको, नेपाल प्रहरीको, एपिएफको जहाँ जहाँ हाम्रो छ त्यसलाई चाहिँ छड्के रूपमा नियमित रूपमा पनि पशु ढुवानी सम्बन्धी मापदण्डको विपरीत हुने गरी ढुवानी भएको छ भने कारबाही अगाडि बढाउन पनि म निर्देश गर्दछु। अर्को चुनौती कस्तो छ भने, यो देशैभरिको चुनौती कस्तो छ भने यसमा स्थानीय तह अझ बढी जिम्मेवार हुनुपर्छ भन्ने चाहिँ मान्यता राखेको छ हाम्रो कानुनी प्रावधानहरूले। स्थानीय तहहरू जिम्मेवार हुनु पनि हुन्छ, तर यदा कदा कतिपय ठाउँमा कस्तो हुन्छ भन्दा भारतबाट पशुहरू ल्याउने अनि वडाले चाहिँ हाम्रै वडामा उत्पादन भएको भनेर सिफारिस दिएपछि त्यसपछि कसैले केही गर्न सक्दो रहन्छ। त्यस कारण यो विषयमा चाहिँ एउटा वडा अध्यक्षलाई कसले कतिवटा गाई पालेको छ, कसले कतिवटा भैँसी पालेको छ, कसले कतिवटा बाख्रा पालेको छ, यो प्रायः सबैलाई वडा अध्यक्षजीहरू गाउँकै भएको हुनाले सबैलाई प्रायः जानकारी भएकै विषय हुन्छ। त्यस कारण यसमा अलिकति हाम्रो कमिटमेन्ट चाहिँ स्थानीय तहबाट आवश्यक पर्छ। उसले चाहिँ मार्केट पाएन, म त मार्केटमै जोड दिन्छु, उताबाट ल्याउने पशुहरूले, चोरेर ल्याउने पशुहरूले यहाँ मार्केट पाएन भने त्यसपछि स्वतः त्यो निष्क्रिय हुने हो। त्यस कारण यसको सुरुवात चाहिँ इन्ट्री पोइन्टमै यसलाई हामीले कन्ट्रोल गर्न सक्नुपर्छ। त्यसका लागि स्थानीय तहहरू जिम्मेवार त हुनुहुन्छ नै, अझ बढी सशक्त जिम्मेवार हुनुपर्ने आवश्यकता मैले देखेको छु। र अघि नै।